तपाईँहरूले आएर जुन फिल्मलाई माया दिनुभयो, सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Love you all.
सबैजनालाई नमस्ते। Thank you so much. हजुरहरू यति लेट पनि हाम्रो चलचित्र हेरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। And I love you all and thank you so much.
र आज 23औं दिनमा जेरी अन टपले 12 करोड क्लबमा प्रवेश गरेको उपलक्ष्यमा चाहिँ यसरी दर्शकहरूलाई thanks भन्नलाई टिम जेरी अन टपको टिम आज तिनवटा हलमा पुगेको छ। र सुरुमा लभिम मल, तेस्रोमा भक्तपुर क्युबेक सिनेमाज र यतिखेर राति 9:30, 9 बजेर 5 मिनटको सो सकिँदाखेरि सिटी सेन्टरमा रहेको बिग मुभिजमा अनमोल केसी र जसिता गुरुङको उपस्थिति देखेको छ। तर यतिखेर भने हामीले आँचल शर्मालाई मिस गरेका छौँ, यानि कि श्रेयालाई मिस गरेका छौँ। उहाँ भने आज देखिनु भएको छैन। वा मिस श्रेया भन्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? तपाईँहरूलाई कस्तो लाग्यो? हो, कस्तो लाग्यो? कस्तो लाग्यो? र जेरी अन टप हेरेर यति सानो सानो नानीहरू पनि आउनु भएको रहेछ अनमोलजीलाई भेट्न, देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? र आज 12 बजे सकिँदैछ एउटा सो, त्यो पनि हाउसफुल छ एसक्युब सिनेमामा। त्यहाँ पनि यो टिम जाँदैछ आज thanks भन्नको लागि। र यता पेमाजी हराउनु भएको छ दर्शकको भिडमा है। र हामीसँग हुनुहुन्छ अस्ट्रेलियाको डिस्ट्रिब्युटर देव कार्की सर हुनुहुन्छ। र तपाईँको अझै एकदम आधिकारिक धारणा यति बेला हामी लिन चाहन्छौँ, जेरी अन टपले अस्ट्रेलियामा अरू फिल्मको व्यवसायको रेकर्ड पनि तोड्यो भन्ने कुरा सुनेको थिएँ, कति पुग्यो कलेक्सन?
अहिलेसम्म लगभग 3.5 करोड, 3.5 करोडको व्यापार।
3.5 करोड गरिसक्यो। भनेपछि कुन कुन फिल्मलाई टपिसक्यो, कुनलाई टप्न बाँकी छ?
टप थ्रीमा छ।
टप थ्रीमा छौँ भनेपछि अरू दुईवटा फिल्मलाई टप्यो भने अझ अगाडि बढ्नेछ। ओके, र 3.5 करोड अस्ट्रेलियाको बजारमा मात्रै यो फिल्मले सेल्स गरेको छ। र ओके, फिल्मको रिभ्यू भनिदिनुहोस् त, कस्तो लाग्यो तपाईँहरूलाई? अनि यति ढिलो किन हेरे त?
राम्रो लागेर नि।
होइन, ढिलो क्या ढिलो, डबलचोटि हेरेको। ओके, धेरै दिनपछि भनेको के।